श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण।
The Secrets of Life with Subhas Agam.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. यो महामन्त्रको शक्तिले सम्पूर्ण दुनियाँलाई भगवान राधा कृष्णको प्रेममा आकर्षित गरेर हाम्रो सनातन परम्परातिर डोर्याउने सामर्थ्य भएका अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा प्रतिपादित International Society of Krishna Consciousness ISKCON अर्थात् अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ आज संसारको सबैभन्दा शक्तिशाली भक्ति आन्दोलन भएको छ। त्यही इस्कोन संस्था अन्तर्गत रहने श्रीहरि मन्दिर नवलपरासीको बर्दघाट 9 भुताहामा बन्ने भएको छ। हरिभजन दास नाम गरेका एक त्यागी सन्यासीले वर्षौंदेखि पुजेर अनि रेखदेख गरेर राखेको यो दिव्य भूमि उहाँको परमधाम यात्रासँगै धेरै भूमाफियाहरूको नजरमा पर्यो। तर स्थानीय भक्तवृन्द र महिला समूहले यो स्थानलाई जोगाएर राख्यो।
अब यो कुटी भनेको पहिलाबाट बाबाजी बस्नुभएको थियो। अब हरि मन्दिर बनाउने भन्ने उहाँको सोचाइ थियो। अनि अहिले जग्गा चाहिँ अरूहरूले खान खोज्दा पनि हामीहरूले रोकियो। हामी महिला आमा समूहले हामीले गरियो।
हजुर
अनि अहिले फेरि यो कृष्णको मन्दिर बन्ने भनेर हामीले छोडियो, उहाँहरूलाई सुम्पिदियो।
हजुर
यो मन्दिर बन्न भन्ने उहाँको चाहना थियो बाबाजीको पनि। अहिले उहाँको चाहना पनि पुरा हुने भयो। हामीहरूलाई पनि यहाँ पनि गाउँलाई पनि राम्रो हुने भयो। यसमा चाहिँ हामी धेरै खुसी छौँ।
हजुर। यो पुण्य भूमिमा इस्कोनको मन्दिर बन्नु भनेको समग्र यो क्षेत्र नै भक्तिमय हुनु हो। यो सौभाग्य प्राप्त गर्ने भुताहा ग्राम पुण्य भूमि बनेको छ र भक्त हरिभजन दासजीको नाम जस्तै अब हरिको भजनले यो भूमि पुलकित हुनेछ। आउनुहोस्, परम वैष्णव श्रील प्रभुपाद, श्रीमद् भागवत गीता यथारूप र कृष्ण भावनामृत आन्दोलनको बारेमा बुझ्न हजुरहरूलाई the secrets of लाइफको यो अङ्कमा सुस्वागतम।
Radha Madhava Kunja Bihari Gopi Jana Vallabha Girivaradhari Gopi Jana Vallabha Girivaradhari.
The Secrets of Life with Subas Agam.
Hare Krishna. Shri Krishna Chaitanya Prabhu Nityanand Shri Advaita Gadadhar श्रीवासादि गौर भक्तवृन्द। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
यो महामन्त्रको जप र विभिन्न गोस्वामीहरू गुरुहरूको नामसहित हजुरहरूलाई स्वागत गर्न चाहन्छु the secrets of लाइफको यो अर्को विशेष अङ्कमा। आज हामी एकदमै अद्भुत र विशेष स्थानमा छौँ। यो भूमि जहाँ अहिले मेरो पछाडि खेत देख्दै हुनुहुन्छ, धान का बोटहरू साना साना चाहिँ लहलाउने तर्खरमा छन्, पछाडि पिपलदेखि अन्य बोटहरू छन्। यो खेतमा केही वर्षभित्रमा मन्दिर बन्दैछ। एउटा यस्तो स्थान जहाँ मन्दिर बन्नेछ, जहाँ धेरै आएर पूजा गर्नेछन्, धेरैले आफ्नो जीवन परिवर्तन गर्नेछन्, धेरैले मन्त्र जाप गर्नेछन् र जीवनलाई परिवर्तित गर्नेछन्। र यो स्थानमा मन्दिर पहिला पनि थियो, जुन मन्दिर यतापट्टि छ। बाबु क्यामेरा यता फर्काउ त, स्वाट्ट देखियो। यो मन्दिर श्रीहरि मन्दिर पहिलेदेखि यहाँ थियो र यही मन्दिरमा यो मन्दिर भएको स्थानमा अब फेरि अर्को भव्य मन्दिर बन्दैछ। अझै धेरै भक्तहरू आउने क्रममा हुनुहुन्छ। यो एउटा दिव्य स्थानमा बसेर यो स्थानको कहानी सुन्नेछौँ र यो स्थानमा कसरी मन्दिर बन्दैछ त, यो सब आयोजन कसले गर्दैछ त, त्यो प्रभुको बारेमा पनि कुरा सुन्नेछौँ र त्यो आयोजना गर्ने त्यो प्रभुलाई यहाँ लिएर आउने अहिले काम गरिरहेका एकजना प्रभुजीसँग पनि कुरा गर्नेछौँ। आउनुहोस्, हाम्रो साथमा हुनुहुन्छ लोकमणि भण्डारीजी। प्रभुजी, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
लोकमणि भण्डारीजी, हजुरको चाहिँ के भन्छ दीक्षा नाम चाहिँ के हो?
लोकप्रिय माधव दास मेरो।
आहा, बहुत राम्रो, लोकप्रिय भइरहनु भएको छ। हरेक यो मन्दिरको निर्माण सँगसँगै बर्दघाट क्षेत्रले हजुरलाई पनि चिन्दैछ। साह्रै राम्रो, साह्रै अद्भुत काम हुँदैछ यहाँ। पहिलो कुरा त त्यो कुरा सुन्दाखेरि नै यति खुसी लाग्यो कि त्यो भनेर साध्य नै छैन। त्यो जुन कर्म गर्ने सङ्कल्प जुन गर्नुभयो हजुरले, त्यो सङ्कल्पको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो चाहिँ अद्भुत कर्म हुँदैछ हजुरको हातबाट। यो स्थानमा अहिले मन्दिर बन्दैछ, स्कोनको एउटा भव्य श्रीहरि मन्दिर बन्दैछ।
हजुर।
यो मन्दिर बन्ने यो अवस्था कसरी सृजना भयो, कसरी यो मन्दिर बन्ने चाहिँ परिकल्पना हजुरको मस्तिष्कमा आयो, कसरी प्रभुले हजुरलाई माध्यम बनाउने चाहिँ प्रेरणा हजुरलाई दिनुभयो, त्यो कथा अलिकति सुन्न मन लाग्यो।
अब सर्वप्रथम त प्रभुजीले अगाडि भन्नुभयो कि लोकप्रियता भन्ने कुरा चाहिँ जुन छ त्यसमा चाहिँ के अरे महाप्रभु चैतन्य महाप्रभुले, भगवान चैतन्य महाप्रभुले शिक्षाष्टकमा भन्नुहुन्छ हैन कि न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामयि मम जन्मनि जन्मनीश्वरे भगवत भक्तिरहितुकी त्वयि हैन। धनको लागि, नामको लागि, अन्य अरू कृतिको लागि, यसको लागि वास्तवमा यो भगवानको चाहिँ प्रचार प्रसार त्यो कारणले गर्दा गरिँदैन। त्यो हिसाबबाट पनि एउटा मेरो आफ्नो लोकप्रियतासँग चाहिँ यो मन्दिरको चाहिँ एउटा सम्बन्ध पक्कै पनि जोडिएको छैन प्रभु हैन।
बहुत सुन्दर, बहुत सुन्दर।
यसमा के भने विशेष त मसँग त त्यस्तो केही त्यस्तो शक्ति त्यस्तो चाहिँ केही त्यस्तो केही छँदै छैन। म त एउटा चाहिँ के भने भगवानको दासानुदास बन्न चाहिँ प्रयास गरिराखेको छु। अब त्यो बन्न पनि गाह्रो छ हैन। त्यही सिलसिलामा मैले चाहिँ एउटा मेरा चाहिँ अग्रज, मेरो शिक्षा गुरु, मेरो गुरुहरू सबैको कृपाको कारणबाट, उहाँहरूको आदेशबाट एउटा चाहिँ यो अभियानलाई चाहिँ सुरु गर्न खोजिएको मात्रै हो।
ठ्याक्कै भन्दाखेरि यहाँ मन्दिर बनाउने भन्ने परिकल्पना कसरी आयो?
अब यो खासमा हामीले विक्रमसम्म 2068 सालदेखि नै यो ठाउँमा, यो नवलपरासी क्षेत्रमा इस्कोनको प्रचार प्रसार अभियान चाहिँ सुरु गरिसकिएको थियो।
ओके, हजुर।
र त्यसमा यसमा हरकट्टा यो थोरै यहाँबाट चाहिँ लगभग 4 किलोमिटर पर पश्चिमतिर हाम्रो एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ त्यहाँ स्थापना थियो, त्यहाँ गर्दै आइरहेका थियौँ। र त्यहाँ यो नवलपरासी क्षेत्रको आध्यात्मिक अवस्था हेर्दा यहाँको चाहिँ जुन पब्लिकहरू हुनुहुन्छ, यहाँको चाहिँ जुन एउटा श्रद्धालु भक्तहरू हुनुहुन्छ, उहाँहरूमा एउटा आध्यात्मिक चेतनाको चाहिँ स्तर अझै उकास्नुपर्छ हैन। यहाँ चाहिँ त्यो एउटा खस्कदो अवस्थामा छ। अहिले विशेष के छ भने हिन्दुत्वको नाममा जति पनि एउटा भ्रमहरू छन्, जति पनि चाहिँ के छ भने एउटा गलत प्रयासहरू भइरहेछ, कुरीतिहरू छन्, ती चिजहरूलाई चिर्दै एउटा वैज्ञानिक यो चाहिँ हिन्दू सनातन धर्मभित्रको वैज्ञानिक पक्ष के हो त वास्तवमा, त्यो कुरा बुझ्न जरुरी छ। त्यसको लागि एउटा चाहिँ हामी सबैजना जम्मा हुने, भेटघाट हुने, त्यहाँको चाहिँ अध्ययन अध्यापन र चाहिँ त्यहाँ एउटा चाहिँ भक्तहरूको सङ्घ हुने चाहिँ एउटा स्थलको हामीलाई पहिलेदेखि नै जरुरी थियो। त्यो हिसाबबाट हामी चाहिँ त्यसको लागि प्रयासरत थियौँ, खोजी गरिराखेका थियौँ। यसै सिलसिलामा एउटा हाम्रै स्कुलको भक्तहरूको एउटा सम्पर्कबाट हामीले यो क्षेत्रमा एउटा आध्यात्मिक स्थल भनौँ न अहिले त्यस्तै व्यवहारिक अवस्थामा रहेको जस्तो देखिसकेपछि हामीले चाहिँ यहाँ पहल गऱ्यौँ। अब यसमा चाहिँ हामीलाई समर्थन गर्ने पूर्णकान्त गिरी, हाम्रो कृष्ण गिरी, त्यस्तै अन्य बालकृष्ण लम्साल लगायतका अन्य प्रभुहरू जति पनि हुनुहुन्थ्यो यो क्षेत्रको स्थानीयवासीहरू, उहाँहरूले चाहिँ होइन यो ठाउँमा चाहिँ एउटा आध्यात्मिक केन्द्रको रूपमा यसलाई विकास गर्नु पर्यो, यसलाई चाहिँ इस्कोनकै एउटा चाहिँ ब्रान्चको रूपमा मन्दिर, यसलाई चाहिँ मन्दिर निर्माण गरेर त्यो चाहिँ दर्शनलाई चाहिँ हामीले यहाँ पनि आत्मसात गर्न पाउनुपर्छ, यहाँ गर्नु पर्यो भन्ने उहाँहरूको एउटा चाहिँ एकदम भित्रीदेखि अभिलाषा बनेको र हामी पनि त्यसैमा खोजिरत भइरहेको अवस्थामा त्यो अनुसारबाट चाहिँ हामीले यहाँ पहल गऱ्यौँ। र नगरपालिका, हाम्रो वडा कार्यालय लगायत यहाँको चाहिँ एउटा प्रशासकीय टिमबाट पनि हामीलाई चाहिँ सहयोग हुन पुग्यो र त्यो कारणबाट आज हामी चाहिँ यो निर्माण कार्यमा अगाडि बढिरहेको छौँ।
ठिक, ठ्याक्कै भन्दाखेरि चाहिँ के के बन्न लागेको हो यहाँ?
अहिले विशेष अहिले हामीले बनाउँदै गरेको यो अगाडिको संरचना जुन बनिराखेको छ, त्यो संरचना हामीले वास्तवमा यो एउटा बिबिटी रिसेप्सन लगायत यो एउटा चाहिँ सचिवालयको जस्तो को लागि चाहिँ हामीले चाहिँ बनाउन खोजेको त्यो हो। तर अहिले चाहिँ यहाँ बस्ने एउटा साधना गर्ने कुनै पनि त्यस्तो ठाउँ नभएको कारणले गर्दा अहिले यो भवनभित्र हामीले ब्रह्मचारी बस्ने एउटा कक्ष बनाएका छौँ। एउटा प्रशासकीय कक्ष हुन्छ, एउटा भोजनालय कक्ष हुन्छ, प्रसादम गृह हुन्छ र अरू चाहिँ कार्यक्रम गर्ने हल हामीले चाहिँ बनाएको छौँ। अहिले यो त्यही पर्पसको लागि प्रयोग हुन्छ। र यहाँ अहिले हालसालै चाहिँ यहाँ अब टोयलेट, बाथरुम, त्यसको सेप्टिक ट्याङ्क सहितको चाहिँ यतापट्टि रहनेछ। त्यस पछाडि यहाँ चाहिँ यहाँको कार्यक्रमहरू त धेरै छ। यसमा अब जस्तो हामीले 40 जना जति के अरे अट्न सक्ने, बस्न सक्ने त्यस्तो किसिमको हामीले ब्रह्मचारीहरूलाई राख्ने एउटा चाहिँ ब्रह्मचारी आश्रम बनाउँदै खोजिरहेछौँ। त्यस्तै एउटा सङ्गीत गृह, भजन सङ्गीत गृह, जहाँ चाहिँ हाम्रो आधुनिक एउटा चाहिँ त्यसपछि हाम्रो प्राचीन त्यस्ता भजन सङ्गीतका चाहिँ ती साधन भनौँ न सामग्रीहरू चाहिँ राखेर त्यसको चाहिँ सबै यहाँको स्थानीय लगायत यहाँका भक्तहरूलाई हामीले एउटा ट्रेनिङ दिएर हाम्रो हिन्दू सनातन धर्मको प्राचीन जुन एउटा साधना थियो, भजन गर्ने चाहिँ जुन एउटा परम्परा थियो, त्यसलाई चाहिँ फेरि चाहिँ पुनर्जागरण गरेर यसलाई चाहिँ हामीले फेरि भित्रभित्र कुना कुनासम्म यसलाई फैलाउनुपर्छ। यो चाहिँ यो जुन हरिनाम सङ्कीर्तनको अभियानलाई एकदम तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य लिएर हामीले यो भजन सङ्गीत गृह चाहिँ एउटा निर्माण गर्न खोजिरहेका छौँ। त्यस्तै अर्को कस्तो भइदियो भने अहिलेको चाहिँ बालबच्चाहरूलाई आध्यात्मिक संस्कार छैन, किनकि राज्यको चाहिँ एउटा नीति अनि यो एउटा विद्यालयमा भएका पाठ्यक्रमको चाहिँ संरचनाले जुन अहिलेको जुन हाम्रो हिन्दू सनातन धर्मको जुन एउटा हरे कृष्ण हिन्दू सनातन धर्मको जुन मूल्य मान्यता अनुरूपको जुन शिक्षा हुनुपर्ने हो, नैतिक आचरणका कुराहरू, अब भनौँ न यो चाहिँ अनुशासनका कुराहरू, एउटा संस्कारका कुराहरू चाहिँ जुन थिए ती चिजहरू लुप्त हुँदै गइरहेका छन्। ती चिजहरूलाई हामीले अब फेरि पुनः त्यो चाहिँ एउटा नैतिकताका कुरा, मानवीयताका कुरा, दर्शनका कुराहरूलाई पनि हामीले जोड्दै एउटा चाहिँ बच्चालाई आधुनिकतासँग जोड्दै र हाम्रो अध्यात्मसँग पनि त्यसलाई चाहिँ जोडेर एउटा योग्य नागरिक रूप बनाउनको लागि हामीले पाठशालाको चाहिँ निर्माण गर्न खोजिरहेका छौँ। पाठशाला हाम्रो कक्षा 1 देखि 12 सम्मको हाम्रो चाहिँ लक्ष्य लिएर हामीले पाठशाला निर्माण गर्न खोजिएका छौँ।
ठिक।
त्यसमा आधुनिक शिक्षा पनि हुन्छ, त्यसमा इङ्ग्लिस मिडियम हामीले चाहिँ सञ्चालन गर्छौँ र त्यसमा संस्कृत भाषा लगायत अन्य जस्तो हामीले कम्प्युटर सम्बन्धी ज्ञान भयो अनि वैदिक दर्शनका कुराहरू, यी कुराहरू पनि सँगसँगै जोडेर हामीले यसलाई नमुना एउटा
आध्यात्मिक क्षेत्र।
आध्यात्मिक पाठशालाको रूपमा यसलाई चाहिँ हामीले विकास गर्न खोजिरहेका छौँ। त्यो हुनेछ। त्यसमा छात्रावासको चाहिँ व्यवस्था हुनेछ, एउटा छात्राहरूको लागि छुट्टै, छात्राको लागि छुट्टै बनाउनेछौँ। र एउटा विशेष यहाँ चाहिँ के भने लगभग 1500 देखि 2000 जना जस्तो श्रद्धालु भक्तहरू एकै ठाउँमा बसेर साधना गर्न सक्ने, हैन, भजन सङ्गीतमा चाहिँ रमाउन सक्ने र प्रवचन हलमा चाहिँ बस्न सक्ने गरी हामीले एउटा चाहिँ के भन्छ मन्दिर निर्माण चाहिँ गर्ने लक्ष्य लिएका छौँ। त्यसमा हाम्रो शास्त्रीय कलाकौशलहरू चाहिँ त्यसमा चाहिँ जोडेर एउटा भव्य मन्दिरको चाहिँ एउटा हामीले परिकल्पना गरेका छौँ। सम्भवतः त्यो हामीले चाहिँ त्यो लक्ष्य पुरा गर्न सक्छौँ। हाम्रो चाहिँ किन सबैको साथ सहयोग, सबैको चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको चाहिँ जुन एउटा मुख्य भित्रैदेखिको एउटा चाहना भइदिएको खण्डमा हामीले त्यो चाहिँ निर्माण गर्न चाहिँ हामीलाई केही पनि बाधा हुने छैन, सजिलै सक्नेछौँ भन्ने हामीलाई अभिलाषा छ। र त्यसमा अर्को चाहिँ हामीले एउटा पार्क, आध्यात्मिक पार्क जसमा भगवानका लीलाहरू चाहिँ समेटेर एउटा चाहिँ आध्यात्मिक पार्क निर्माण गर्नेछौँ। त्यो चाहिँ त्यो र जस्तो विभिन्न कामहरूमा खटिएका दैनिक चाहिँ एकदम तनावमा भएका चाहिँ ती चाहिँ व्यक्तिहरूलाई पनि त्यो पार्कमा आएर आनन्द लिनको लागि र त्यहाँ आइसकेपछि पनि त्यहाँ आध्यात्मिक केही ज्ञान होस्, त्यहाँ चित्रहरू हेरेर त्यहाँका भनौँ न मूर्तिहरू, त्यहाँका चाहिँ ती चाहिँ लीलाहरूका चाहिँ ती चाहिँ दृश्यहरू देखेर उसमा पनि आध्यात्मिक चेतनाको विकास होस् भन्ने उद्देश्यले हामीले एउटा चाहिँ आध्यात्मिक पार्कको पनि निर्माण गर्दैछौँ। अनि त्यसपछि अर्को छ हाम्रो होस्टेलको, के अरे यो गेस्ट हाउसको, जस्तो इस्कोनमा बाहिरबाट चाहिँ विदेशी भक्तहरू चाहिँ यहाँ चाहिँ बस्नको लागि आएको हुनुहुन्छ। उहाँहरू यहाँ बसेर यहाँको चाहिँ भक्तहरूसँग आध्यात्मिक लाभहरू लिने र दिने दुवै काम गर्ने त्यस्तो लक्ष्यसँग आउनुभएको हुन्छ। त्यस्तो चाहिँ भक्तहरूको लागि हामीले एउटा चाहिँ गेस्ट हाउस बनाउने चाहिँ तयारीमा छ। त्यसमा अलि एकोमोडेसन, अलि स्ट्यान्डर्ड एकोमोडेसन सहितको हामीले चाहिँ गेस्ट हाउस निर्माण गर्ने लक्ष्य छ। र अर्को हाम्रो इस्कोनको जहाँ पनि भेजिटेरियन रेस्टुरेन्टहरू बनाएको हुन्छ, गोविन्दाज भेजिटेरियन रेस्टुरेन्ट हामीले चाहिँ एउटा निर्माण गर्नेछौँ। यहाँ दिउँसोमा अफ टाइममा चाहिँ आउने जुन भक्तहरूको लागि पनि त्यो प्रसादको चाहिँ उपलब्धता होस् होइन भन्ने हिसाबबाट चाहिँ हामीले भेजिटेरियन रेस्टुरेन्ट बनाउनेछौँ। र त्यो अर्को चाहिँ अब के भन्छ पार्किङहरू हुने भयो र एउटा आधुनिक किसिमबाट राम्रो चाहिँ दृश्य हुने किसिमको मनोरम वातावरण यहाँ बनाएर एउटा व्यक्तिहरूलाई त्यत्तिकै पनि आकर्षण हुने होइन एउटा स्थल बनाएर यसलाई आध्यात्मिक उन्नतिको लागि चाहिँ नितान्त प्रयोग गर्ने हामीले लक्ष्य लिएका छौँ प्रभुजी।
बहुत सुन्दर, बहुत सुन्दर। यो कल्पना जुन हजुरको कल्पना छ, यहाँका जनसमुदायको जुन कल्पना छ, यो कल्पना साकार हुँदैछ, किनभने सुरुवात भइसक्यो यो भवनको निर्माण सँगसँगै।
हजुर प्रभु, हजुर हजुर हजुर
अलिकति थोरै पृष्ठभूमिमा जान्न मन लाग्यो, थोरै पछाडि हाम्रो जुन हाम्रो यतापट्टि चाहिँ जुन रहेको यो जुन मन्दिर छ श्री हरि मन्दिर, पुरानो मन्दिर, यो पुरानो मन्दिर र यहाँ चाहिँ बसेका जुन श्री हरिभजन भजनदास होइन, उहाँको बारेमा थोरै बताइदिनुहोस् त।
हजुर हजुर प्रभु, हजुर हजुर प्रभु, हजुर। उहाँको बारेमा अब प्रत्यक्ष त म पनि उहाँसँग भेट्ने अवसर पाइनँ मैले। यहाँको स्थानीयको भनाइअनुसारबाट उहाँ चाहिँ त्यागी सन्यासी हुनुहुन्थ्यो र उहाँ चाहिँ यही स्थलमा रहेर यहाँको चाहिँ आध्यात्मिक साधना गर्ने गर्नुहुन्थ्यो र त्यागी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा आफ्नो सांसारिक
भनेपछि यहाँ अहिले त मन्दिर मात्रै बाँकी छ भनेपछि उहाँको कुटी पनि थियो यहाँ कतै?
हजुर यहाँ कुटी थियो, यहाँ चाहिँ यसको अगाडिपट्टि कुटी थियो, तर त्यो चाहिँ एउटा संरचना एकदमै जीर्ण अवस्थामा थियो।
जीर्ण थियो, त्यही भएर त्यो सकियो, त्यो भत्कियो।
त्यो चाहिँ त्यसलाई चाहिँ के भने राख्दाखेरि पनि झन् त्यो एउटा केही दुर्घटना हुनसक्छ भन्ने हिसाबले यहाँको स्थानीयवासीले त्यसलाई चाहिँ भत्काइदिनु भयो।
ए
भत्काएर अहिले चाहिँ यो मन्दिरको पनि हामीले चाहिँ फेरि पुनर्निर्माण गर्न खोजिरहेको छौँ। अब यसको चाहिँ अब हामीले यो मन्दिरलाई आकर्षक रूपमा बनाएर यसभित्रको चाहिँ भगवानको चाहिँ विग्रह स्थापना गरी यसलाई फेरि पुनर्संरचना सञ्चालन गर्ने हामीले चाहिँ योजना लिएका छौँ। अब उहाँको चाहिँ 9-10 वर्ष अगाडि उहाँ चाहिँ आफ्नो शरीर छोड्नुभयो र चाहिँ उहाँको चाहिँ यहाँ नै यही ठाउँमा मन्दिरको बगलमै उहाँको समाधिस्थल रहेको छ र समाधिस्थल पनि हामीले बनाएर उहाँको यो एउटा चाहिँ इतिहास रहिरहोस् भनेर हामीले त्यसको पनि एउटा व्यवस्थापन गर्न खोजिरहेका छौँ।
ठिक ठिक ठिक, बहुत सुन्दर। कहाँको एउटा सन्यासीले साधना गरेको तपोभूमिमा हैन, एकजना सन्यासी बसेर यत्रो वर्षदेखि जोगाएर राखेको यो भूमिमा अब एउटा यस्तो ठुलो मन्दिर बन्दैछ र हजारौँ लाखौँ चाहिँ भक्तहरू आएर हरिको नाम सङ्कीर्तन गर्नुहुनेछ होइन।
हजुर हजुर
यो चाहिँ साह्रै ठुलो पुण्यको काम हुँदैछ यहाँ।
हजुर हजुर।
त्यो कुराको लागि चाहिँ जति हजुरलाई धन्यवाद दिँदाखेरि पनि कमी हुन्छ। हजुर एउटा माध्यम बन्दै हुनुहुन्छ भनौँ न यो कामको।
होइन, यो धन्यवाद त अब भगवान्लाई र हाम्रो चाहिँ हामीलाई जसले ज्ञान दिनुभयो, जसले यो बाटोमा देखाउनु भयो, उहाँहरूकै कारणबाट, उहाँकै कृपाको कारणबाट चाहिँ हामी अगाडि बढ्दै गइरहेका छौँ।
हो। हजुरको हातमा चाहिँ श्रीमद् भागवत यथारूप हुनुहुन्छ होइन।
हजुर हजुर
हामीले धेरै गीताका टीकाहरू बजारमा देख्छौँ।
हजुर हजुर
नेपालमा नेपालीहरूको माझमा विशेष गरेर चाहिँ कोमल गीता एकदमै प्रख्यात थियो, छ अहिले पनि।
हजुर हजुर हजुर
केही मैले यस्ता यस्ता भक्तहरू भेटेको छु जसले चाहिँ कोमल गीता पढेर नै मेरो जीवन परिवर्तन भयो भनेर साधना गरिरहेका केही मेरो साधकहरू पनि भेटेँ।
हजुर
नेपालीहरूको नेपाली जनमा चाहिँ कोमल गीता निकै नै चर्चित रहेछ पहिला।
हजुर हजुर
त्यस्तै अहिले आएर चाहिँ यथारूप जुन हाम्रो श्रीमद् एसी भक्तिवेदान्त प्रभुपादजीबाट चाहिँ यो अनुवादित गीता जुन छ अहिले हामीले चाहिँ इस्कोनले सबैभन्दा ठुलो प्रमुख प्रचार गर्ने चाहिँ माध्यमको रूपमा यो गीताले प्रयोग गरिरहेको छ।
हजुर हजुर
यसरी गीतालाई नेपाली जन, हिन्दूहरू, सनातनीहरूको माझमा मात्र नभएर विश्वभरि चाहिँ जुन फैलाएको छ इस्कोनले, यो अद्भुत कार्य जुन चाहिँ भइरहेको छ हाम्रै नेपालमा, हामी सनातनीहरूको माझमा नै यो नभएको थियो।
हजुर
यो जुन अहिले यो जुन यहाँ भइरहेछ यो देख्दा साह्रै गदगद लाग्छ।
हजुर
भक्तिको अवस्था कस्तो छ अहिले? हजुरहरूले हरकट्टामा आएर यो सङ्कीर्तनको चाहिँ आन्दोलन सुरुवात जुन गर्नुभयो, त्यसपछि अहिले चाहिँ कतिजना भक्तहरू हुनुहुन्छ?
हजुर हजुर हजुर
अनि यहाँको चाहिँ बर्दघाट क्षेत्र, बर्दघाट नगरपालिका, सुनौल नगरपालिका, यो आसपासको क्षेत्रमा भक्तिको अवस्था कस्तो छ हजुरको इस्कोनको दृष्टिकोणबाट?
हजुर हजुर। पहिलो कुरा मैले हजुरको प्रश्न को उत्तर पहिले यो भगवद्गीताकै यथारूपको यो चाहिँ बाट प्रसङ्गबाट जोड्न चाहन्छु। एउटा रमाइलो प्रसङ्ग मैले हजुरसँग जोड्न चाहन्छु। मेरो एउटा जीवनमा पनि एउटा आमूल परिवर्तन गर्ने पुस्तक चाहिँ भगवद्गीता नै हो। यही बुकबाट नै वास्तवमा मेरो जीवन परिवर्तन भयो। म स्नातकोत्तर, मेरो गणितबाट स्नातकोत्तर हो मेरो। म चाहिँ त्रिवी किर्तिपुरबाट चाहिँ म अध्ययन गरेको हो। र यही सिलसिलामा म त्यहाँ मैले अध्यापन पनि गर्ने गर्थेँ र त्यही सिलसिलामा म एक दिन बानेश्वर चोक हुँदै म यता यो रत्नपार्कतिर म जाँदै थिएँ। जाने क्रममा त्यहाँ चाहिँ एकजना बुढो बुढो मान्छे हैन, मूर्ति यस्तो बोल्ला नै जस्तो हैन गरिराखेको र तिन चारजना चाहिँ विदेशी भक्तहरूले चाहिँ कीर्तन गाइराखेको र त्यहाँ भगवद्गीताका पुस्तकहरू चाहिँ त्यहाँ बिक्रीमा चाहिँ स्टलमा राखिरहेको देखिसकेपछि म उता जानुपर्ने अर्को काममा जानुपर्ने मान्छे पनि अडिग भएर त्यहाँ चाहिँ बसेँ। अनि त्यो मूर्ति म एकैछिनसम्म हेरिराखेँ, कस्तो बोल्ने जस्तो सानो मूर्ति, तर चाहिँ कस्तो आकर्षक मूर्ति होइन, कसरी बनाएको होला। पहिला त त्यसैले आकर्षण गर्यो र पछि त्यहाँको चाहिँ विदेशी भक्तहरूले हाम्रो चाहिँ यो संस्कृति, हाम्रो परम्परा, हाम्रा चाहिँ आध्यात्मिक पुस्तकहरू होइन, अनि ती कि चाहिँ बिक्री गर्न राखेका र हाम्रै चाहिँ के अरे हरिनाम सङ्कीर्तन चाहिँ कीर्तन गाइराखेका, अनि चाहिँ त्यहाँ जो भेट हुन्छ उहाँसँग चाहिँ हाम्रै यो शास्त्रको चाहिँ परिचर्चा गरिरहेको देख्दा मलाई अचम्म लाग्यो होइन।
वास्तवमा यो भित्र के छ त्यस्तो, किनकि विदेशीहरूलाई हामीले बुझ्ने गर्छौँ कि कुनै अनुसन्धान बिना उनीहरू केही चिजमा पनि संलग्न हुँदैनन् हैन भन्ने बुझिन्छ। र मलाई एकदम कौतूहलता लाग्यो कि खासमा यो भगवद्गीताको त नाम पहिलेदेखि सुनेको, अनि म पनि आफू एउटा ब्राह्मण उसमा चाहिँ जन्मेको कारणबाट मलाई पनि त्यो संस्कार सानैदेखि नै थियो। तर हाम्रो घरमा पनि के थियो भने भगवद्गीता रातो कपडाले बेरेर एउटा पूजा गर्ने मात्रै माध्यममा चाहिँ राखिन्थ्यो। अनि मलाई चाहिँ भन्ने गरिन्थ्यो कि अरू बाहिरी व्यक्तिहरूले पनि भन्ने गर्नुहुन्थ्यो कि भगवद्गीता पढ्यो भने त पागल भइन्छ, पढ्नु हुँदैन भनेर त्यो किसिमको एउटा चाहिँ भ्रामक चाहिँ जे होस् एउटा त्यस्तो सूचना हामीले पाइराखेको अवस्थामा मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन।
हो।
साँच्चीकै यदि पागलै हुन्थ्यो भने त यदि सबै मान्छे पागल हुनुपर्ने होइन भन्ने भएपछि मैले चाहिँ त्यहाँ मैले त्यो पुस्तक चाहिँ भगवद्गीताको पुस्तक त्यहाँबाट लिएँ। लिइसकेपछि म एकदमै ममा एकदमै भित्रैदेखि नै कौतूहलता बढ्यो, म यहाँभित्र के छ होइन भन्ने कौतूहलता बढ्यो र म चाहिँ भगवद्गीता अध्ययन गर्न थालेँ। भगवद्गीता अध्ययन गरिसकेपछि वास्तवमा मेरो चाहिँ जुन सोचाइ थियो, मेरो चाहिँ जीवनप्रतिको जुन एउटा बुझाइ थियो, त्यो वास्तवमा पुरै परिवर्तन भयो होइन। र जीवन बाँच्ने किन, के का लागि बाँच्नुपर्ने रहेछ होइन, आखिर के रहेछ त, मान्छेले गर्ने के हो त होइन, यो धरतीमा आइसकेपछि होइन के का लागि बाँच्ने भन्ने चाहिँ एउटा एक किसिमको त्यो एउटा ज्ञान त्यहाँबाट पाइयो। पाएर त्यसपछि मेरो अब लक्ष्य नै मैले अध्यात्मलाई एउटा लक्ष्य बनाएर हिँडेँ होइन। हिँडिसकेपछि म 3 वर्षसम्म निरन्तर राधा भवन, त्रिपुरेश्वर राधा भवनमा जाने आउने गर्न थालेँ। त्यहाँको चाहिँ एउटा सङ्घ मैले प्राप्त गरेँ, राम्रो चाहिँ त्यहाँ हजुर भिजा भन्ने त्यो ठाउँमा विदेशी भक्तहरूसँग पनि मेरो चाहिँ एउटा के भन्छ चिनजान भयो।
भिसा भन्ने थियो हैन?
उहाँहरूसँग पनि मैले एउटा सत्सङ्ग गर्ने मौका पाएँ। उहाँहरूबाट चाहिँ यो खासमा हाम्रै ग्रन्थहरूको कुराहरू सिक्ने अवसर मिल्यो। त्यसपछि म आफ्नो जागिरको सिलसिलामा म यो नवलपरासी क्षेत्रमै आइपुगेँ। आइसकेपछि पनि ममा अब एउटा नसा जस्तो भइसकेको थियो होइन, किनकि यो चाहिँ यो एउटा ज्ञान हामीमा मात्रै सीमित राखेर चाहिँ यो हुँदैन, यसलाई त जनजनमा यसलाई बाँड्नुपर्छ होइन। यो चाहिँ एउटा चैतन्य महाप्रभुको एउटा आदेश पनि यो टोल टोल गाउँ गाउँमा यसलाई पुर्याउनुपर्छ भन्ने एउटा अभिप्रायले हामीले चाहिँ एउटा हरकट्टामा एउटा चाहिँ एउटा भनौँ न एउटा प्रचार प्रसार एउटा चाहिँ कार्यालय खोलियो र त्यहाँ त्यहीँको मार्फतबाट हामीले प्रचार अभियान सुरु गरियो। यसको भक्तहरूको सङ्घ त्यहाँ मिल्न गयो, त्यहाँबाट चाहिँ हामीले यसको प्रचार प्रसार सुरु गऱ्यौँ। यो भगवद्गीता लगायत अन्य ग्रन्थहरू चाहिँ हामीले वितरण गर्न सुरु गऱ्यौँ र विभिन्न कार्यक्रमहरू ठाउँ ठाउँमा विविध कार्यक्रमहरू गर्न थालियो। त्यो कारणबाट हाम्रो भक्तहरूको सङ्ख्या पनि वृद्धि हुन गयो र अहिले हाम्रो चाहिँ माला जप्ने भक्तहरू मात्रै 100 जनाभन्दा बढी हुनुहुन्छ यो क्षेत्रमा होइन।
आहा।
र अब अप्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष सबै गरेर यो ठाउँमा यो चाहिँ यो क्षेत्रमा लगभग 3500-3600 जना चाहिँ इस्कोनसँग चाहिँ जोडिनुभएका भक्तहरू हुनुहुन्छ।
ए हो र?
हो, यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष जस्तो यससँग सम्पर्कमा आउने होइन र चाहिँ हजुर बुझ्दै गर्ने, किताब पढ्दै गर्ने, यसलाई एउटा भनौँ न शुभेच्छुक जस्तो उसको रूपमा लगभग 3500-3600 जना चाहिँ व्यक्तिहरू हुनुहुन्छ र 100 जना त निरन्तर माला जप्ने होइन र चाहिँ एउटा साधकको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ।
बुझ्दै गर्ने, किताब पढ्दै गरेको। बहुत सुन्दर। ल, यति भनिसकेपछि यो मन्दिर बन्नको लागि सरसहयोग पनि चाहिन्छ, अर्थ पनि चाहिन्छ, लक्ष्मी चाहिन्छ र लक्ष्मीको व्यवस्थापन पनि भइरहेको छ।
हजुर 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 चाहिन्छ हजुर हजुर
केही कार्यक्रमहरूमा चाहिँ के भन्छ हजुरहरू गएको र चाहिँ सहयोगहरू प्राप्त भएको पोस्टहरू गरेको हजुरको फेसबुकमा पनि म देखिरहेको छु।
हजुर
सहयोग पनि राम्रै आइरहेछ होइन? त्यसो भए यहाँ मन्दिरको
सहयोग चाहिँ ठिकै छ। जस्तो यहाँको
स्थानीयहरूले नै सहयोग गरिरहनु भएको छ।
अहिले हामीलाई चाहिँ स्थानीय पनि हुनुहुन्छ र साथसाथ बाहिरबाट चाहिँ अझ बढी चाहिँ हामीलाई सहयोग प्राप्त भइरहेको छ। हामीलाई विदेशतिरबाट जस्तो दुबई, कोरिया,
मा बस्ने नेपालीहरूले, यहीँका नेपालीले नै पठाउँदै हुनुहुन्छ।
नेपालीहरूले हजुर अस्ट्रेलिया भयो, अब यस्तो त्यस्तो क्षेत्रबाट हजुर
ठिक छ, उहाँहरूको सहयोग आइरहेको छ। यो निर्माण अझै सम्पन्न भइसकेको छैन, धेरै निर्माण गर्न काम बाँकी छ। यो पुण्य कर्म हो।
हजुर
यो पुण्य कर्ममा हजुरहरू जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि मन्दिरको निर्माणको लागि केही जति सकिन्छ आफ्नो कक्ष अनुसार सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। उहाँको फेसबुकमा म लिङ्क जोडेको हुन्छु, उहाँलाई चाहिँ भिडियोको तल पनि उहाँको फेसबुक लिङ्क छ, उहाँलाई सिधै सम्पर्क गरेर त्यो काम गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ है त।
हस् प्रभु, हस्, हजुर
अब भक्तिको कुरा गरौँ। यति कुरा गरिसकेपछि मन्दिर निर्माणको बारेमा, मन्दिरको बारेमा थोरै बताउन बुझाउन मन थियो।
हजुर।
भागवत गीता नै किन,
भगवद् गीता
यथारूप नै किन अझै
यथारूप के भने वास्तवमा अहिले 1000 भन्दा बढी भाष्यहरू भगवद् गीताको चाहिँ छ र भगवद् गीताको जुन मूल मर्म हो नि, हैन, मूल मर्म हो।
छ? होइन, मैले त कस्ता कस्ता भाष्यहरू पनि देखेको छु भने त्यसलाई बडा प्रेमपूर्वक बडा मिठो लाग्यो, माया लाग्यो त्यो गीता देख्दा।
हजुर हजुर
कस्तो भने मैले गीता पढेँ र त्यो गीताबाट म यति खुसी भएँ, यति आनन्दित भएँ, यति गदगद भएँ कि मैले कहीँ कतैबाट यस्तो ज्ञान प्राप्त गर्न सकेको थिइनँ जुन गीताबाट प्राप्त गरेँ। त्यस कारणले गर्दा मैले मेरो कक्ष अनुसार, मेरो बुद्धि अनुसार मैले जति बुझेको छु, जति जानेको छु, म यसलाई मैले आफ्नो तरिकाले ट्रान्सलेट गरेको छु र मैले यसलाई फ्रीमा बाँडिरहेको छु। पढ्न मन लागे पढ्नुहोला, अनि सक्नुहुन्छ भने अरूलाई बाँड्नुहोला भनेर फ्रीमा आफूले नै ट्रान्सलेट गरेका गीता बाँडेको पनि देखेको छु केही भारतीय व्यक्तिहरूले।
हजुर
त्यसमा कति करुणा छ, कति प्रेम छ, होइन, कति त्यो समाजप्रतिको उत्तरदायित्व छ, त्यो देखिन्छ। फेरि त्यो सँगसँगै फेरि उहाँको बौद्धिकता अनुसार, उहाँको आफ्नो ब्याकग्राउन्ड अनुसार, उहाँको आफ्नो साधना अनुसार उहाँको वैयक्तिक कुरा पनि आएको हुन्छ।
हजुर
अनि त्यसले गर्दा यथारूप नै किन त त्यसो भए उहाँको किन नगरेर यसको चाहिँ महत्त्व के हो त, ल बताइदिनुहोस्।
हजुर एउटा पहिलो कुरा श्रीमद् भगवद् गीता यथारूप अभय चरणारविन्द श्री भक्तिवेदान्त स्वामी प्रभुपादले चाहिँ यसको भाष्य दिनुभएको छ र यसमा 43वटा शास्त्रहरू, 43 भन्दा बढी शास्त्रहरू हाम्रो हिन्दू सनातन भनौँ न ग्रन्थ वाङ्मयबाट त्यसलाई त्यसभित्रका चाहिँ कुराहरूलाई जोडेर त्यसपछि यसको भाष्य तयार भएको छ।
वाङ्मयबाट। आहा।
यहाँभित्र मेरो विचारमा भन्ने यस्ता शब्दहरू चाहिँ उहाँको प्राइभेट आफ्ना कुराहरू चाहिँ, आफ्ना विचारहरू चाहिँ यहाँ व्यक्त छैनन्। हरेक ठाउँमा फल्लो ग्रन्थको अनुसार, फल्न फल्न पुराणका अनुसार, फल्लो वेद अनुसार भन्ने चाहिँ एउटा त्यो अनुसार प्रमाण दिएर, शास्त्रीय प्रमाण दिएर यसभित्रको भाष्य तयार भएको छ। र अर्को कुरा यो चाहिँ यो भगवद्गीता विशेष गुरु शिष्य परम्पराबाट आएको ज्ञानलाई एउटा प्रस्तुतिकरण मात्रै गरिएको छ। यसमा जस्तो भगवान् श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान हैन, जुन ज्ञान हो त्यही ज्ञान नै गुरु शिष्य परम्परा हुँदै त्यसपछि यहाँ अहिलेसम्म त्यही अनुसारबाट यथारूप भनेर त्यसरी भनिएको छ। त्यही ज्ञान नै, त्यही ज्ञानको मूल मर्म, त्यसको उद्देश्य हैन, ध्येय, त्यो सबैलाई विचार गरेर गुरु शिष्य परम्पराबाट यो चाहिँ त्यो ज्ञान चाहिँ ट्रान्सफर हुँदै आएको कारणबाट यो चाहिँ यथार्थ छ। यसभित्र भगवान् कृष्णले अर्जुनलाई दिएको ज्ञान विशेष 700वटा श्लोकहरूमा यति राम्रोसँग व्याख्या गरिएको छ कि त्यो चाहिँ यो पढिसकेपछि वास्तवमा हाम्रो चाहिँ हिन्दू सनातन धर्मको के रहेछ त खासमा चाहिँ मूल जरो, मूल हैन, मूल मर्म के रहेछ त, खास के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट यहाँबाट चाहिँ थाहा हुन्छ।
आहा। मर्म।
त्यसले गर्दा मेरो चाहिँ सबैसँग बिन्ती, मेरो अनुरोध छ कि यदि हामी चाहिँ हिन्दू सनातनी धर्म चाहिँ यदि हामीले आफूलाई मान्छौँ भने यो पुस्तक अनिवार्य पढेर यसभित्रको चाहिँ कुरा ज्ञान चाहिँ अनिवार्य हामीले लिनुपर्ने जरुरी छ। किनकि अन्य कसैका मनगणन्ते विचारहरू, आफ्ना स्वैच्छिक विचारहरू राखेर तयार पारिएका भाष्यहरू राखेर किताबहरू तयार गरिएका किताबहरूमा त्यो एउटा भौतिक आकाङ्क्षाहरूबाट पूर्ण हुन्छ। त्यो चाहिँ एउटा मायावादी दर्शन अन्तर्गत पर्दछ ती कुराहरू हैन। ती चिजहरू मायाले भरिएका हुन्छन्, भौतिकता भौतिक वासनाले भरिपूर्ण हुन्छन्। ती किताबहरू पढेर मान्छेका जीवन बर्बाद भइरहेको छ अहिले हैन। र हामी अध्यात्ममा चाहिँ यदि प्रगति गर्न चाहने हामी त्यस्ता साधकहरूले अवश्य पनि हामीले यो भगवद् गीता यथारूप चाहिँ अध्ययन गर्नुपर्छ र यसभित्रको सबै कुराहरू अझ भक्तहरूको सङ्घमा बसेर त्यो चाहिँ साधना गरियो भने यथार्थ रूपमा यसको कुराहरू स्पष्ट तरिकाले बुझिन्छ र अध्यात्ममा हामीले प्रगति गर्न सक्छौँ।
बहुत सुन्दर। मैले एउटा कुरा मलाई राम्रो लागेको के भने नि, विभिन्न गुरुहरूको आश्रमहरूमा म गएको छु, धेरै घाटको पानी पिएको छु, हजुरले पनि पिउनु भएको छ।
हजुर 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 हजुर
हरेक घाटमा आफ्नै केही पुस्तकहरूको प्रदर्शनी हुन्छ, आफूले नै व्याख्या गरेका, आफूले नै लेखेका नयाँ ऐजन ऐजन नयाँ नयाँ के भन्छ अमुक अमुक पुस्तकहरू हुन्छन् जो उहाँले नै लेखेको, सो गुरुले नै लेखेको, अमुक गुरुले लेखेको अमुक पुस्तक हुन्छ।
हजुर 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 हजुर
तर इस्कोनले चाहिँ यो बडा अद्भुत काम गरिरहेछ कि हाम्रै वैदिक वाङ्मयबाट, हाम्रै सनातन धर्ममा रहेको भगवानको मुखारविन्दबाट नै आएको पुस्तकलाई नै अग्रसर गराइरहेको छ, अगाडि सारिरहेको छ।
हजुर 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 हजुर
यो अत्यन्तै हृदयलाई छुने कुरा हो कि चाहिँ इस्कोनमा आफू अगाडि नआएर गुरुलाई अगाडि ल्याइ, के अरे यो शास्त्रलाई अगाडि ल्याइएको छ।
हजुर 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 हजुर
कहिलेकाहीँ चाहिँ शास्त्र अगाडि लिएर आउँदाखेरि नि यो शास्त्र भन्ने व्यक्ति कृष्ण अथवा व्यक्ति नभनौँ, उहाँ देवता हुनुहुन्थ्यो, देवपुरुष हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
कृष्णले भन्नुभयो, उहाँको मित्र अर्जुनको प्रश्नको लागि भन्नुभयो, त्यो अर्जुनलाई नै काम लाग्ने चिज थियो, हामीलाई काम लाग्दैन कि हामी त न युद्ध गर्ने चाहिँ सिपाही, न हामी चाहिँ कुनै कुरुक्षेत्रमा छौँ, न हाम्रा चाहिँ त्यस्ता अर्जुनका जस्ता समस्या छन्, हाम्रा आफ्नै खालका अनेकन समस्याहरू छन्।
हजुर
अब अर्जुनको लागि भनिएको पुस्तक मलाई काम लाग्ला र भनेर सोध्न सक्छ नि मान्छेले।
एकदमै राम्रो प्रश्न प्रभुजीको। वास्तवमा त्यहाँ त युद्धको दुई पक्षको चाहिँ युद्धको अवस्था थियो हैन। अनि त्यहाँनिर आखिर चाहिँ त्यहाँ भएको ज्ञान, कृष्णले दिएको ज्ञान, भगवान् कृष्णले दिनुभएको ज्ञान हामीलाई के काम हैन? हजुरको प्रश्न त्यो थियो।
त्यही त।
वास्तवमा यो अहिले हामी यो जुन संसारमा छौँ, हामी युद्धमै छौँ हैन। र यो दुई पक्षीय जुन युद्ध छ हैन, हामीभित्र पनि चलिरहेको छ हैन।
हजुर हजुर।
हामीभित्रकै कुरा हो यो। जस्तो एउटा नेगेटिभ र पोजिटिभ हैन, एउटा सत्य र असत्यको बिचको द्वन्द्व निरन्तर चलिरहेको अवस्था छ हैन, चलिरहेको अवस्था छ। र एउटा अझ गृहस्थ, अर्जुन गृहस्थलाई त्यो चाहिँ के अरे त्यो पाठ पढाइएको छ हैन, एउटा चाहिँ त्यहाँ चाहिँ के भने नैतिक शिक्षा दिएको छ। र यो त अझ विशेष के छ भने त्यहाँ चाहिँ जीवन जिउने क्रममा हैन, आफ्ना हजुरबुवा, ससुरा, बुवा, आमा, आफ्ना चाहिँ मामा हैन, अन्य यस्ता नातागोताहरूसँग नै हाम्रो डिल हुने गर्छ हैन। हामी एउटा व्यक्ति त्यो सोसाइटीसँग चाहिँ डिल गरिरहेको हुन्छौँ। त्यो आखिर त्यही युद्ध भनेको त्यही युद्ध हो हैन। महाभारतको युद्धले प्रतिनिधित्व गर्ने भनेको हाम्रो परिवार, समाज, देशसँग चाहिँ भइरहेका हाम्रा अफेयरहरू चाहिँ इन्टरफेयरहरू जुन कुराहरू छन् ती कुराहरूलाई जोड्न खोजिएको कुरा छ त्यहाँ हैन। त्यहाँभित्र जस्तो हेर्नु न के अरे आफ्नै गुरुसँगको युद्ध छ त्यहाँ हैन। अर्जुन हैन, अर्जुनले आफ्नै गुरु द्रोणाचार्यसँग चाहिँ युद्ध गर्नुपर्ने छ हैन। आफ्नै दाजु कर्णसँग चाहिँ जुझ्नु परेको छ हैन। आफ्ना चाहिँ के अरे ती के अरे दुर्योधन पाण्डुहरू आफ्नै चाहिँ अङ्कलको छोराहरूसँग चाहिँ हैन युद्ध गर्नुपर्ने चाहिँ अवस्थामा छ है। भनेपछि त्यो परिस्थिति हाम्रो समाजमा पनि छ, हाम्रो परिवारभित्र पनि छ हैन। हरेक प्रसङ्गमा ती कुराहरू चाहिँ जोडिरहेका हुन्छन्। भनेपछि त्योसँग ट्याकल गरेर एउटा भगवत चाहिँ चिन्तनसम्म पुग्ने बाटो माध्यम के हो त हैन? त्यो परिवारमा रहेर त्यो परिवारसँग ट्याकल गर्दै, त्यो समाजसँग ट्याकल गर्दै हैन, एउटा अध्यात्म प्रगति गर्ने माध्यम के हो, बाटो के हो त हैन? त्यो कुराको चाहिँ सन्देश चाहिँ भगवद्गीतामा दिन खोजिएको कुरा छ। यहाँभित्र कर्म, काल हैन, तपाईँको जीव, ईश्वर हैन को कुरा चाहिँ यहाँभित्र चाहिँ तपाईँको दिएको छ।
योग।
र त्यो चाहिँ कस्तो भने त्यही परिवारभित्रकै भित्रपट्टि समाजका भित्रका चाहिँ ती कुरीति, ती चाहिँ संस्कृति, ती चाहिँ विभिन्न चाहिँ तपाईँका ती कुराहरूसँग जुधेर एउटा आफ्नो बलियो चाहिँ एउटा स्ट्यान्ड लिएर, तर्क लिएर, विचार लिएर एउटा अध्यात्ममा प्रगति गर्ने बाटो कस्तो हुन्छ भनेर दिएको ज्ञान वास्तवमा यो चाहिँ भगवद्गीता हो।
भगवद्गीता यथारूपमा मैले केही कमेन्टहरू जुन चाहिँ इस्कोनबाट प्रभुपादजीको नाममा आएको जुन गीता छ, यो भगवद् गीतामा चाहिँ भएका केही कुराहरूमा केही मान्छेले गरेको कमेन्ट्री चाहिँ कस्तो छ भन्दा,
हजुर हजुर
यहाँ हरे कृष्ण महामन्त्रको बारेमा विभिन्न प्रसङ्गहरूमा चाहिँ श्लोकले अर्कै अर्कै भनेको जस्तो देखिन्छ, तर प्रभुपादजीले अनुवाद गर्दाखेरि यसले भन्न खोजेको चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र जप गर भनेको हो भनेर भनिदिनुहुन्छ उहाँले चाहिँ।
हजुर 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 हजुर
अनि त्यो भनिरहँदा त्यो त भने जस्तो देखिँदैन, त्यो श्लोकले त भक्ति गरसम्मको कुराहरूसम्म हुन्छ, यो मन्त्र नै जप भनेर त भनेको हुँदैन, तर त्यो मन्त्र लिएर आएर कता कता लादिएको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
यो के हो? यो
वास्तवमा के छ?
यस्तो छ नि होइन, गीता मतलब त्यहाँ चाहिँ यो मन्त्र जप गर्नु भनेर चाहिँ विभिन्न श्लोकहरूमा भनिएको छ होइन, तर श्लोकमा त त्यही आउँदैन
हजुर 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 भनेको छ, भनिएको छ। यथार्थ आउँदैन। यथा होइन, त्यो श्लोकहरूमा पनि छ हैन, श्लोकहरूमा पनि छ। जस्तो कि
होइन। गीताको श्लोकमै छ कि?
नै यो जस्तो तपाईँको भगवद् गीताकै श्लोकहरूभित्र छ, मेरा चाहिँ भक्तहरूले मेरै चाहिँ कीर्तन, मेरै चाहिँ के अरे गान गर्दै हैन, र मेरै चाहिँ चिन्तन गर्दै हैन, उनीहरू चाहिँ के अरे मेरो पथमा चाहिँ अग्रसर भइरहेका हुन्छन् भनेर भगवद् गीताकै श्लोकहरू छ। र भागवतमा पनि ठाउँ ठाउँमा तपाईँको भागवतका चाहिँ तपाईँका श्लोकहरूमा
कुनै श्लोकहरू भन्न सक्नुहुन्छ जुन श्लोकले चाहिँ हरे कृष्ण महामन्त्र नै जप गर भनेर भनेको कुनै श्लोकहरू भन्नुहोस् त केही।
जति थुप्रै छ। जस्तो तपाईँको भागवतममा चाहिँ अब यो विशेष भागवतममा चाहिँ अझै बढी फोर्स भागवतममा गरिएको छ हैन। भागवतममा केही चाहिँ त्यस्ता श्लोकहरू छन् जस्तो कि तपाईँको मैले चाहिँ यहाँ थोरै बताउन गइरहेको छु। जस्तो कि कृते यध्यायतो विष्णुम त्रेताया यजतो मखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् हैन। यो भागवतको 12औं स्कन्धको तेस्रो अध्यायको 52
त्यही त, अब यो श्लोकले कलौ हरि कीर्तनाद भनेर भन्यो होइन, भनेपछि कलीमा हरिको कीर्तन गर भनेर भन्यो, तर महामन्त्र त्यही नै मन्त्र हरे कृष्ण हरे कृष्ण जप गर त भनेन।
हजुर हजुर गर्न भनेन हैन। अब त्यहाँ भनेको उपनिषदमा पनि त्यो कुरालाई फोर्स गरेर त्यही नै मन्त्र हो भनेर चाहिँ फोर्स गरेर भनेको छ हैन।
त्यो श्लोक सुनाउनुहोस् त।
जस्तो त्यहाँ भन्छ के अरे इति षोडशकाम नाम नाम कलिकल्मषनाशनम नात परतरूपय सर्ववेदेषु दृश्यते भनेछ। यो 16वटा जुन अक्षरको जुन मन्त्र छ हैन, मन्त्र छ, त्यो नै कलिको लागि चाहिँ तपाईँको यो के भन्छ नि कलिकालकोबाट चाहिँ जुन विघ्न छ त्यसबाट हटाउने यो नै मन्त्र हो भनेर चाहिँ
उपनिषदमा छ, यसमा गीतामा त छैन।
हैन। भगवद् गीतामा यो 16वटा नामको भनेर त छैन हैन, तर चाहिँ के छ भने भगवानको सङ्कीर्तन, भगवानको कीर्तन हैन गर्ने, मेरो नाम जप्ने भनेर।
हजुर, ल केही भगवद् गीताबाट केही श्लोक दिनुहोस् त कीर्तनको बारेमा, भक्तिको बारेमा।
कीर्तनको बारेमा अहिले ठ्याक्कै चाहिँ तपाईँको मलाई चाहिँ अहिले माइन्डमा चाहिँ त्यो श्लोकहरू चाहिँ हैन, म त्यति माइन्डमा चाहिँ त्यो आइरहेको छैन।
ठिक छ, अरू कुनै श्लोक छ भने सुनाउनु त्यसो भए, जसले भक्तितिर इङ्कित गर्छ हामीलाई।
हजुर अरू श्लोक थुप्रै श्लोकहरू छ जस्तो प्रभुजी हजुर जस्तो अब 12औं स्कन्धको अन्तिम अन्तिमतिर जस्तो त्यो भागवतमको लास्ट लास्टतिर गइसकेपछि हैन, लास्ट लास्टतिर गइसकेपछि 12औं स्कन्धमा पुगिसकेपछि हैन, त्यहाँनिर चाहिँ तपाईँको 13औं अध्यायमा 13औं अध्यायको 23औं श्लोकमा चाहिँ त्यहाँ कन्क्लुड पोर्सनमा पनि भनेको छ कि नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरि परम भनेर भनेको छ।
यहाँ पनि नाम सङ्कीर्तन भन्यो होइन, नाम सङ्कीर्तन भनेपछि हरे कृष्ण हरे कृष्णवाला मन्त्र नै हो भन्ने त क्लियरली भएन होइन।
हजुर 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 हजुर
मतलब यो मेरो दुविधा भन्दा पनि मैले आम रूपमा पढ्दाखेरि आम मान्छेले भन्न सक्छ भनेर सोधेको हजुरलाई।
हजुर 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 हजुर। अनि विशेष चाहिँ तपाईँको अब उपनिषदहरूले उपनिषद वेदहरू जुन एउटा प्रमाणको रूपमा लिइन्छ हिन्दू सनातन धर्म।
जस एउटा कुरा चाहिँ के देखियो भने भगवानको नाम सङ्कीर्तन गर्नु र भगवानको नामको कीर्तन गर्नु आफैमा, चाहे चाहिँ कृष्णको गर्नुहोस्, चाहे रामको गर्नुहोस्, चाहे शिवको गर्नुहोस्, त्यसले चाहिँ आफ्नो मतलब चाहिँ मुक्तिको बाटोमा हामी अगाडि अग्रसर हुन्छौँ भन्ने कुरा भन्न खोजेको हो कि होइन?
हजुर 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 हजुर।
The Secrets of Life with Subas Agam.